रूपमा केही भजन कोरसहरू गाउँदै प्रभुको उपस्थितिमा हामी जानेछौँ। आमेन। हामी एउटा गीतलाई गाउनेछौँ, भेला भएका छौँ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। त्यसै गरी हामी अर्को भजनलाई गाउनेछौँ, मन यो मान्दैन। हामी यहाँ रहन्छौँ, जे जे गर्छौँ, अनि हामी मन कति पनि मान्दैनौँ उहाँलाई आराधना गर्न। आमेन। हामी सबैले ताली बजाउन सक्नुहुन्छ है त, म्युजिकसँग है।
स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली। गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। ताली चाहिँ साथ दिउँ है सबैले। हातमालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, हातमालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, तनले मनले प्रशंसा गर्दै उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। हालेलुया। प्रभुलाई महिमा भएको होस्। साँच्चै नै अनि उहाँलाई हामी हात उचाल्छौँ, हाम्रो स्वर, हाम्रो शब्द, सबै कुराले हामी एकाअर्कालाई होइनौँ, तर परमेश्वरलाई नै हामी आराधना गर्छौँ। हामी उहाँलाई उचाल्दछौँ। हुन्छ, यस समयमा हामी सबैजना हामी खडा हुनेछौँ अनि उहाँ परमेश्वरलाई हामी छोटो आराधनातर्फ हामी जानेछौँ। तपाईँहरूको बिचमा म केही खण्डलाई पढ्न चाहेँ। भजन सङ्ग्रह खण्ड 86को 8देखि 10सम्म रहेको छ। यहाँ चाहिँ लेखेको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ र युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमेश्वरको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आमेन। साँच्चै नै परमेश्वर अति नै महान हुनुहुन्छ अनि।
उच्चमा विराजमान परमेश्वर हुनुहुन्छ। हामी जे जति गर्छौँ उनै परमेश्वरको निम्ति गर्दछौँ, किनभने उहाँ हाम्रो शक्ति, उहाँ नै हाम्रो बल हुनुहुन्छ। किनभने उहाँ बिना हामी केही पनि छैनौँ है। हाम्रो सबै कुराहरू चाहिँ उहाँ नै हुनुहुन्छ। जब हामी उहाँमा आड लिन्छौँ, जब हामी उहाँमा भरोसा गर्छौँ, जब उहाँमा हामी आशा गर्छौँ, अनि त्यो आशा कहिले पनि निराशामा कहिले पनि हुँदैन। तर हामी संसारमा देख्छौँ, संसारमा हामी जति पनि कुराहरूलाई, संसारमा तपाईँले आँखाले देखेका कुराहरूमा तपाईँ आड लिनुहुन्छ वा त्यसमा भरोसा गर्नुहुन्छ, त्यसले कता न कता तपाईँलाई चोट पुर्याइराखेको हुन्छ। तर एउटै मात्र हुनुहुन्छ जो येशू हुनुहुन्छ। जब उहाँमा हामी आड लिन्छौँ, उहाँमा हामी भरोसा गर्दछौँ, उहाँले कहिले पनि हाम्रो भरोसालाई कहिले पनि डग्न दिनुहुन्न। आमेन। उनै परमेश्वरलाई आज हामी उहाँलाई आराधना गर्नेछौँ। आज यो भवनमा जतिका हामी 5 मण्डली मिलिकन हामी गरिरहेका छौँ, आज यहाँ परमेश्वरको उपस्थिति हुनेछ। आमेन। यहाँ हामी जब हामी उहाँलाई आराधना दिन्छौँ, हामी उहाँलाई भक्तिसाथ उहाँको हृदयदेखि उहाँलाई आराधना दिन्छौँ, तब मात्र हाम्रो जीवनमा चेन्जिङ आउँदछ है। तपाईँले जब दिनुहुन्छ नि परमेश्वरलाई, त्यो रिटर्न पनि आउँछ है। थोरै मात्र होइन, तर भरिएर पोखिने गरेर चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। हुन्छ, त्यसै गरी हामी एउटा गीतलाई गाउँदै, हामी किन आत्मा बगेको छ, आत्मा बगेको छ, पेन्टिकोस्टको दिन जस्तै आत्मा बगेको छ। आज यस भवनमा पनि आत्मा बग्नुहुनेछ। तपाईँको जीवनमा, हामी सबैजनाको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। हामी त्यो विश्वासमा उहाँलाई हामी आराधना दिनेछौँ, किनभने अन्धोले नै देख्नेछ। त्यो विश्वास हामी हुनु आवश्यक छ। र लङ्गडो पनि हिँड्दछ, र लाटोले पनि बोल्दछ। अनि हामी जब यो खोल्दछौँ, हृदयदेखि जब आवाज खोल्दछौँ, यी कुराले हामीलाई छुटकारा दिनुहुनेछ। आमेन। म जान्दिनँ तपाईँहरू कतिजना के के कुराहरूमा बन्धनमा हुनुहुन्छ होला, तर आज तपाईँले त्यो सबै बन्धनहरूलाई परमेश्वरले खोल्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी यो भजनलाई गाउँदै उनै परमेश्वरलाई रुचाउनेछौँ। स्वतन्त्र हुँदै उनै येशू। आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ। पेन्टेकोस्टको दिन जस्तै आत्मा बगेको छ, पेन्टेकोस्टको दिन जस्तै आत्मा बगेको छ। अन्धोले देख्नेछ, विश्वासमा भनौँ, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ। पेन्टेकोस्टको दिन जस्तै अन्धोले देख्नेछ, पेन्टेकोस्टको दिन जस्तै अन्धोले देख्नेछ। लङ्गडो हिँड्नेछ, लङ्गडो हिँड्नेछ, लङ्गडो हिँड्नेछ, लङ्गडो हिँड्नेछ। पेन्टेकोस्टको दिन जस्तै लङ्गडो हिँड्नेछ, पेन्टेकोस्टको दिन जस्तै लङ्गडो हिँड्नेछ। लाटोले बोल्नेछ, लाटोले बोल्नेछ, लाटोले बोल्नेछ, लाटोले बोल्नेछ। पेन्टेकोस्टको दिन जस्तै लाटोले बोल्नेछ, पेन्टेकोस्टको दिन जस्तै लाटोले बोल्नेछ। आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ, आत्मा बगेको छ। पेन्टेकोस्टको दिन जस्तै आत्मा बगेको छ, पेन्टेकोस्टको दिन जस्तै आत्मा बगेको छ।
ताली बजाउँदै उनी येशूको नजिकमा हामी जाउँ, किन जिउँदो परमेश्वर हुनुहुन्छ जो अन्धोलाई पनि देख्न सक्ने बनाउनुहुन्छ अनि लाटोले पनि बोल्दछ र लङ्गडो हिँड्दछ। उनी येशूको नाउँमा, उनी येशूको नाउँमा, किनभने उहाँमा मुक्ति छ, उहाँमा हुँदो शक्ति, अनि उहाँमा अनिदो शान्ति र आनन्द छ, आनन्द छ। आउनुहोस्, हामी उनी येशूको नजिकमा हामी जाउँ, किनभने उनी येशू नाउँ छ जो मुक्ति छ, उनीमा त शक्ति छ। येशू, उहाँमा जिन्दगी छ, जीवन छ, उहाँमा छुटकारा छ। आउनुहोस्, अझै उहाँको नजिकमा हामी जाउँ, किनभने उनी येशू हुनुहुन्छ। हामी बिमारीबाट पनि र गरिबीबाट हामीलाई र श्रापबाट हामीलाई छुटाउनु हुने परमेश्वर हुनुहुन्छ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाम। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। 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 हालेलुया, हालेलुया। येशू तपाईँको नाम सबैभन्दा उच्च नाम। ओ येशू तपाईँको नाम सबैभन्दा उच्च नाम, जो बिमारीबाट, गरिबीबाट र श्रापबाट छुटाउनु हुने परमेश्वर तपाईँ। येशू, हालेलुया। सारा आदर परमेश्वर तपाईँलाई दिन्छौँ, सारा महिमा परमेश्वर तपाईँलाई दिन्छौँ। तपाईँ आदरको भक्तिको योग्यका परमेश्वर तपाईँ हुनुहुन्छ।
अरु कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरु कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरु कोही छैन, अरु कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। एक मात्र परमेश्वर तपाईँ नै हुनुहुन्छ। अरु कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरु कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरु कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरु कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरु कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। साँच्चै नै स्वर्गमा र पृथ्वीमाथि र परमेश्वर मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। परमेश्वर पिताको महिमाको निम्ति हरेक जिब्रोले येशूलाई नै प्रभु हो भनी स्वीकार गर्नुपर्दछ। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, छ, जुन नाउँमा शक्ति छ। जब हामी त्यो नाउँलाई पुकार गर्दछौँ, जुन नाउँ हामीले पुकार गर्दछौँ, जसमा लाटोले पनि बोल्दछ, अन्धोले देख्दछ प्रभु, लङ्गडो पनि दौडिदछ प्रभु। तपाईँ येशू नाउँमा, तपाईँ येशू नाउँमा त्यो चङ्गाइ छ, त्यो छुटकारा छ। हामी सबैले एकै स्वरमा फेरि नाउँ उच्च भन्दै हामी दोहोऱ्याउनेछौँ। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। हालेलुया प्रभु, हालेलुया। धन्यवाद प्रभु तपाईँलाई, तपाईँ जिउँदो परमेश्वरलाई। आजका यति गाधो भएका छोराछोरीहरूलाई आज यस भवनमा टाढा नजिकबाट यसरी सहभागी गराउनु भएको प्रभु, तपाईँको जिउँदो उपस्थितिमा हामी रहन पाएका छौँ। हामी विश्वास गर्छौँ हाम्रो जीवन।